श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्तसुधीर्भोक्ता दुग्धं गीतामृतं महा। परमानन्द परमानन्द सुखमय श्री हरिका मांगल्यमय रससुधा श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भजो, वासुदेवं भज। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण, नमः परममङ्गला, वासुदेवाय शान्ताय यदुनां पतये नमः।
भगवान श्री हरि रणभूमिका बीचमा बडो सुन्दर स्वरूप धारण गरेर दर्शनीय बनिबक्सेको छ। वास्तवमा रणभूमिका बीचमा भगवान परमात्मा सर्वदा प्राणी मात्रलाई अभय प्रदान गर्न राज गरिबक्सन्छ। त्यसो हुनाले त्यो परमात्मा वास्तवमा जुनै अवस्थामा पनि अव्यय परमात्मा सर्वव्यापक रहिबक्सन्छ। त्यसो हुनाले जनहरूले बारम्बार श्री हरिको चरण युगलको चिन्तन गर्दछन्। भक्तवृन्दहरू बारम्बार भगवान परब्रह्म विभुका माङ्गल्यमय रससुधा र समृद्ध आस्वादन गरेर आनन्दमा रमण गर्नुहुन्छ। त्यस्ता माङ्गल्यमय, आनन्दमय, सुखमय भगवान श्री हरिका चरण वन्दन गर्दछु। जय श्री राधे। पार्थ अर्जुनलाई भगवानले आज्ञा भयो, हे पार्थ, बारम्बार प्राणीले बोधन गर्नुपर्ने विषय के हो भने अहंकारका कारणले हे पार्थ बाहिरका सारा वस्तुहरूलाई आफ्नो भन्ठान्दछन्। बाहिरी पञ्चमहाभूतका स्वरूपहरू नै मेरो हो भन्ठान्दछन्। वास्तवमा यस्तो होइन, किनकि सर्वदा नाशवान जगत हो, नाशै नहुनेवाला अव्यय पुरुष परमात्मा हो। त्यसैले आत्मा र परमात्माको जब तादम्य सम्बन्ध बन्दछ, आत्मा र परमात्माको विषयमा माङ्गल्यमय स्वरूपको ज्ञान बन्दछ, त्यसमा अनेक प्रकारका दुःख दारिद्र्य भञ्जनहरू आफै आफ के हुन्छन् भन्दा नष्ट हुँदै जान्छ। त्यसो हुनाले त्यस्ता योगी सन्त महामुनिन्द्र जनहरू जो संसारबाट विरक्ति छन् अथवा विरक्त शिरोमणि महामुनीश्वरहरू सङ्ग दोषलाई जितेर कञ्चन बनिकन म भगवान परमात्माका साथमा तद्रूप भन्दछ। तद्रूप नबनेसम्म प्राणी मात्रको जन्म मृत्यु रूप दुःख समाप्त हुँदैन। बारम्बार अनेक प्रकारका जो घटनाक्रमहरू भइरहेका हुन्छन् हे पार्थ, यी संसारमा हुन्छन्। परमात्माको दिव्यतामा यो नाशवान भन्ने वस्तु नै छैन। त्यसैले भगवानलाई सर्वदा वासुदेव भन्दछन्, अव्यय आत्मा भन्दछन्। द्वन्द्वबाट मुक्त भएका महामुनिजनहरूले त्यो भगवान परब्रह्म परमात्मालाई साक्षात्कार गर्न सक्नुहुन्छ। यसैले तिमी सर्वदा द्वन्द्वबाट रहित बन अनि क्षर पुरुषलाई सर्वदा प्रकारद्वारा यो साक्षात हो भन्ने विषय बोधन गरेर तिमीलाई परिपूर्ण हुँदैन, किनकि सर्वदा अक्षर रूप भगवान परमात्मा नै सर्वव्यापक हुनुहुन्छ। संसारमा सर्वदा प्राणी मात्रले नाशै नहुने अविनाशी म भगवान परमात्माको शरण ग्रहण गर्नुपर्दछ। त्यसो हुनाले कल्याण मिल्दछ, त्यसो हुनाले आनन्दत्व प्राप्त हुँदछ। सो कार्य गर्नाले सर्वदा प्रकारका जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन अथवा जन्म मृत्यु रूप सम्पूर्ण प्रकारका कार्यहरू आफै आफै समाप्त हुँदै जान्छन्, आफै आफै समाप्त हुँदै जान्छन्। अब के हुन्छ?
भन्दा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः। अथवा ती योगेश्वरहरू, ती महामुनिजनहरू मोहबाट रहित भएका, चम्किला भएका, चित्त सफा भएका प्राणी सर्वदा के हुन्छन् भन्दा द्वन्द्वबाट मुक्त हुन्छ। त्यहाँ द्वन्द्वै छैन। द्वन्द्व भनेको त नजान्नका कारणले आउने हो नि। द्वन्द्व भनेको अबुझको कारण हो। त्यसैले जहाँ महायुद्ध हुन्छ त्यो ठाउँमा ज्ञानको अभाव छ। ऊ पनि लड्ने, ऊ पनि लड्ने, ऊ पनि लड्ने, ऊ पनि लड्ने, सबै लड्ने। शान्ति कसले दिने? त्यसैले ज्ञानको परिभाषामा भगवानले आज्ञा हुन्छ सर्वदा अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानरूपी चक्षु अथवा ज्ञानरूपी गुरुलाई प्राप्त गरेर अज्ञानजन्य वस्तुलाई आफै आफ परास्त गर्न सकिन्छ। अज्ञानजन्य वस्तु सर्वदा प्रकारद्वारा नाश हुनका लागि योग्य छ। त्यसलाई ज्ञान प्राप्त हुनका साथमा अज्ञान स्वतः नष्ट हुन्छ। अज्ञान नष्ट हुनका साथमा मोह नष्ट हुन्छ। मोह नष्ट हुनका साथमा युद्ध नष्ट हुन्छ। त्यसैले आशा हि परमं दुःखम नैराश्यम परमं सुखम सुखम दुःखम भवो भावो भयम चा भयमेव च। अथवा आशाका कारणले युद्ध हुने हो, आशाका कारणले मोहको उत्पत्ति भएको कारण हो। आशा परित्याग गरिदियो, मुक्त भइहाल्छ प्राणी। भारी धेरै प्रकारको गरुङ देखिएको छ, ठिकै छ, भारी बिसाइदिनुहोस्, गरुङ कम हुन्छ। हामीले आफैले धेरै कार्यहरू म गर्नेवाला हुँ भन्ने यस्तो प्रकारको विचार हुनाले हे पार्थ दुःख भएको। तिमीलाई म गर्नेवाला हुँ, यी सबैको म आफन्त हुँ भन्ने भावना आयो, तर तिम्रा ती आफन्तजनहरूले स्वार्थ तिमीले पुरा गर्न सक्दैनौ, तिमीहरूलाई मार्नका लागि तयारी भएका छन्। तैपनि तिम्रो मोह छुटेको छैन। यसैको नाम संसार हो। मोह यस्तो प्रकारद्वारा जकेडिएर बसेको छ हे पार्थ, त्यसबाट मुक्ति नभइन्जेलसम्म परम कल्याण प्राणीलाई मिल्न सक्दैन, परम कल्याणको गतिमा पुग्न सकिँदैन। त्यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्य येनात्मै आत्मना जितः भनेर भगवानले आज्ञा भएको छ। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः। सम्पूर्ण प्रकारका आफन्त भन्नेको आफू नै हो। आफू माया गर्ने भनेको आफैले आफैलाई हो, आत्मालाई हो। त्यसैले आत्मा छ सबै थोक छ, आत्मा छ परमात्मा छ, आत्मा छ सर्वव्यापक सुख मिलो मित्र तिम्रो त्यही हो। 24 घन्टासम्मको समयमा तिम्रो गोठालो गरिरहेको हुन्छ, तैपनि तिमी जान्न सक्दैनौ। मूर्खता यही हो। त्यसैले महापुरुषहरूले बारम्बार आज्ञा भएको छ, द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः। अथवा द्वन्द्वबाट मुक्त भएपछि द्वन्द्वैर्विमुक्त सुख दुःख सँगै सुख दुःख भन्ने विषय मान्यताका विषय हुन्। यहाँ सुख पनि छैन, दुःख पनि छैन। तिमीले के मान्दछौ त्यही हो। तिमीले दुःख मान्यौ दुःखै भयो, सुख मान्देऊ सुखै हुन्छ। वास्तवमा यो मान्यताको विषय हो। तर सुख वा दुःख भन्ने विषय केही पनि छ। सुख भनेको परमात्माको भजन गर्नु हो, परमात्माको अनुसरण गर्नु हो, सत्य वस्तुको अगाडि आलोकित भएर ज्ञानी भएर अगाडि हेर्नु हो, प्रष्ट ज्ञान चक्षुद्वारा परमात्मामा शोभित हुनुको अर्थ हो। र सर्वदा प्रकारद्वारा मोक्षका लागि शास्त्राध्ययन, सत्सङ्गको दिव्यमय लाभ, शास्त्र पुञ्जहरूको बारम्बार आधो पान्त सार स्वर, वेद वेदाङ्गहरूको सार स्वर गर्नु, बारम्बार हरि शरणम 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 अथवा बारम्बार हरि शरणम, भगवानको नाम उच्चारण गर्नु, यो सुख हो। तपाईँले जुन समयमा पनि साथ दिने भनेको को भन्दाखेरि आत्मा। त्यसैले त्यही भगवान परमात्मा हो भन्ने जानेर प्राणीमात्रले सुखका लागि आनन्द मात्र निजबोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयाम त्रिगुणादतीतं कैवल्यधाम सुगतां सततं सुपूज्यां योगेश्वरा श्रमगुरुं सततं नमामि। अथवा निजबोध गर्नु सुख हो। त्यसैले आफैले आफैलाई ढाँट्नुको अर्थ हो दुःख। बाटो भिराएर नभएको वस्तुलाई मेरो भन्नु, भएको वस्तुलाई छैन भन्नु, यो नै अँध्यारो हो, यो नै अज्ञानता हो, यही नै दुःख हो। त्यसैले हे पार्थ, यस समयमा तिम्रो अगाडि भएको म भगवान हुँ। मलाई पुरुष भन्छन्, अक्षर ब्रह्मयोग द्वारा मलाई प्राप्त गर्न सकिन्छ। त्यसैले महामुनिजनहरू बारम्बार अक्षर ब्रह्म योगमा चढेर म परमात्माको गतिलाई बारम्बार जान्ने प्रयत्न गर्नुहुन्छ। तिमीले यो कुरा बोधन गर्नुपर्दछ कि सारा प्रकारका द्वन्द्वहरूलाई रहित बनाएर कञ्चन बन्नुपर्छ। कञ्चन हुनका साथमा हे पार्थ, फेरि अर्को वस्तु केही पनि हुँदैन, तिमीलाई सुखभन्दा दुःखमय वस्तु मिल्न सक्दैन, सुखै सुख मिल्दछ। त्यसैले सुखका लागि परमात्माको भजन गर्नुपर्छ, वासुदेवको यजन गर्नुपर्दछ। यज्ञ दान तप कर्म न त्यज्यमिति चापरे। भगवानले सोध्नुभयो, यी सारा प्रकारका यज्ञ छोड्दैमा हे पार्थ जीव सुखी हुँदैन। सारा प्रकारका सुखहरू यी कामहरूलाई परित्याज्य गरेर सन्यासीको भेष धारण गरेर जङ्गलमा गएर बस्नाले मात्रै ध्यान गर्छु भनेर सुख मिल्दैन, त्यो ध्यान पूर्ण हुन सक्दैन। त्यसो हुनाले शरीर धारण गरेपछि कर्म गर्नुपर्दछ, यज्ञ गर्नुपर्दछ, आहुति दिनुपर्दछ, स्वाहा स्वाहा गरेर अर्पण गर्नुपर्दछ। अनि हामी त सबै ब्राह्मणले गर्ने भन्छन्, हामी गर्ने कि नगर्ने भन्दा मुख त तिमीसँगै छ त, ताली तिमीसँगै छन्, त्यसैले तिमी ब्राह्मण पनि हो। भजन गर्छौ भने ब्राह्मण हो, तुच्छ शब्द बोल्छौ भने तिमी शूद्र चमार हो। परमात्मालाई निवेदन गर्छौ स्वाहा गरेर मिठा मिठा चिज हवन गराउँछौ भने तिमी ब्राह्मण हो। तर भगवानका लागि हवन गराउँदैनौ भने, उसले ग्रहण गर्दैन भने त्यो यज्ञ परिपूर्ण होइन र हुन सक्दैन। जति प्राणी मात्रका मुख छन् नि, मुख भएका जनहरू सबै भजन गाउने प्राणीहरूका मुख सबै ब्राह्मणै हुन्। त्यसैले ब्राह्मणस्य मुखमासीत भनेको छ।
त्यो ब्राह्मणमा यहाँभित्र अग्नि, जठराग्नि दन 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 आगो बलेको छ, स्वाहा गरिदिनुहोस्। समयमा मिलाएर राम्रा वस्तु, ओ अनेक प्रकारका तमोगुणयुक्त भोजनहरू नगरेसम्म हामीलाई भोजन गरे जस्तो लाग्दैन भन्ने भावना प्राणीहरूमा उत्पत्ति भएको देखिन्छ। तर होइन, यहाँ हवन गर्दाखेरि कुन वस्तु शरीरका लागि उपयुक्त हुन्छ, कुन वस्तुद्वारा ब्रह्म चैतन्य रूप परमात्माको भजन गर्नलाई मन लाग्दछ, त्यो भोजन सर्वोपरि छ, त्यो हवनको चरु सर्वोपरि छ। मिठो त यति जिउरालाई, 4 इन्चको जिउरालाई हुने त हो नि। त्यसपछि अब भित्र पसिसकेपछि जति नै प्रकारका मिठास भोजन गरेको भए पनि मलमूत्र भएर जान्छ। यसैले भगवानले सबैभन्दा ठुलो जित के हो भन्ने शब्दमा आज्ञा भएको छ, जित एव जितेन्द्रिय, अथवा इन्द्रियलाई जित्नु हो, कर्मेन्द्रियलाई जित्नु हो, मनलाई जित्नु हो। वाणी हिरण्य गर्भाभ्याम नमः भनेको छ। वाणीलाई शुद्धि गर्नु हो, वाणीद्वारा भगवानको भजन गर्नु, यो नै परम कल्याणको विषय हो। हे पार्थ, यति जानेर बाहिरका वृत्तिहरूलाई परित्यज्य गरेर बारम्बार के गर्ने भन्दाखेरिमा यज्ञ दान यज्ञ गर्ने। अब राम्रो यज्ञ हामीले बुझ्न सकेनौँ, गरिब दुखी निमुखा अप्ठ्यारा असजिला जनहरू छन्, एक एक मुठी चामल दान गर्ने, बाहिरी रूपमा पनि गर्नुपर्छ, यो पनि यज्ञ हो। आफूसँग हिरण्य गर्भ छ, केही पैसाहरू छ, सबै गर्नु भन्ने छैन, 100 रुपैयाँमा 10 रुपियाँ छुट्याउनु भन्ने छ र आवश्यक परेको स्थानमा त्यो पुण्यका लागि दान गरिदिनु, चरु किन्नु, गरिब दुखीलाई चामल दान गर्नु, वस्त्रादिहरू दान गर्नु। तितिक्षुजनहरू जो भगवानको भजन आलम्बी जनहरू हुनुहुन्छ उनीहरूका लागि भोजनको व्यवस्था गराउनु, त्यो यज्ञ हो। र प्रकृतिको शुद्धिका लागि, पृथ्वी भू आमाको प्रसिद्धिका लागि, खुसीका लागि यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव, अथवा यज्ञ गरेपछि सबै प्रकारका बाहिरी भाइब्रेसनहरू आफै आफै शुद्धि हुँदै आउँछ। यज्ञ हुँदैन, भगवानलाई यहाँ चरु हवन गरिँदैन, घृत हवन गरिँदैन, आगो दन दन बालेर स्वाहा सोधा हुँदैन। जब नरहरि योगी, ठुला ठुला महामुनि तपस्वी योगेश्वरहरूले जङ्गलबाट अनेक प्रकारका तितेपाती भए, धुपीहरू भए, सारा प्रकारका ती धूपहरू बनाएर स्वाहा गर्नुहुन्छ। यहाँहरूले देख्नुभएकै छ, सुन्नुभएकै छ। यी सारा औषधिहरू हुन्। यी औषधिहरूले स्वाहा गर्नाले यो हावा शुद्धि हुन्छ। यहाँ कोरोना आउँदैन। कोरोना त त्यही ठाउँमा आउँछ जहाँ भगवानको हवन हुँदैन। हवनको चरुको यो माथि हावामा धुवाहरू प्रसारित हुँदैन, अनि त्यहाँ कोरोना नआएर के आउँछ? बारम्बार भगवानले आज्ञा भएको छ, विघ्न आउन लाग्यो भने यज्ञ गर्न थालिहाल, विघ्न आउन लाग्यो भने पुण्य कर्महरू गर्न सुरु गरिहाल। अनेक प्रकारका घटनाक्रमहरू आउन लाग्यो भने एकैछिन बसेर भगवानको भजन गाउन थालिहाल। आफूलाई के मनपर्छ त्यही गाऊ, म यो गाऊ भन्दिनँ, शास्त्रले यो गाऊ भनेको छैन, सबै सर्वस्वतन्त्र छोडिएको छ, गाऊ कि नगाऊ, गर कि नगर, शास्त्रले कसैलाई कडी कडाउ गरेका छैन। यसैले भगवान त पहिलेदेखि नै सर्वस्वतन्त्र बनाएर जीवलाई छोडिदिएको छ, ऊ आफै पराधीन हुन्छ, के गर्ने? पुराण पुरुषोत्तम भगवान की जय। हे पार्थ अर्जुन, तिमी आफै आफ्नै कारणले आफै रुन्चे भएका छौ, आफै दुखी भएका छौ, आफै चित्कार छोड्दै हिँडेका छौ। वास्तवमा यो केही पनि गर्न जरुरत छैन। द्वन्द्वैर्विमुक्ता सुख दुःख सँगै, द्वन्द्वबाट रहित हुनका साथमा सारा सुख वा दुःखको गतिहरू आफै सुखमय बनिहाल्दछ।
त्यसो हुनाले समयमा प्राप्त जस्तो प्रकारको चिजहरू मिल्दछ त्यो नै सुख हो। यहाँ दुःख पनि छैन, सुख पनि छैन। त्यसैले समुद्र बगिरहेको हुन्छ। हे पार्थ, त्यो समुद्र बग्नेलाई सुख कि दुःख मान्छौ तिमी? यस्तै ज्ञानी हिँडिरहनु भएको हुन्छ, सारा प्रकारका चारै प्रकारका विकारजन्य चिजहरूले डुम डुम भकुन्डो खेले चाहिँ खेलिरहेको हुन्छन्, वचनले खेलेका हुन्छन्, भावले तपाईँहरू देखिरहनु भएको छ। राम्रा वचन त थोरैले मात्रै बोल्छ, अगाडि राम्रो बोल्यो भने ऊ त्यहाँ परतिर जानुपर्छ, अर्कै शब्दहरूको चयन गरेर बोलिरहेको सुनिन्छ। कारण किन भन्दाखेरिमा ऊ त्यही बाटोमा हिँडेको छ, उसले के बोल्न सक्छ, अरू के उपहार दिन सक्छ उसले? तर वास्तवमा यो कुरा हेर्नुपर्दछ कि आकाश विशाल छ, त्यो अहङ्कार एकैछिनमा पञ्चमहाभूतको शरीर बल शक्ति सामर्थ्य सकिनका साथमा द्वन्द्व रूपी यो भावना सब समाप्त हुन्छ। त्यो महामनीषीले सर्वदा जसले जति जे भने पनि तापनि परमात्माको दिव्यतालाई उसले कहिल्यै पनि छोड्दैन, किनकि भगवानको आँखा धेरै ठुला हुन्छन्, भगवानको हेराइ धेरै स्थानमा हुन्छ, सबैका मनमन्दिरमा बसेर उसले निहार गरिरहेको हुन्छ, गोठालो गरिरहेको हुन्छ। अनि म के बोल्दैछु, मेरो वाणीले के बोल्दैछ, त्यो मैले छुट्याएर बोल्नुपर्ने हुन्छ। छुट्याउन सक्दिनँ, जथाभावी प्रयोजन गर्दछु भने तिमीले त्यसको सजाय पक्कै भोग्नु पर्दछ। अनि तिमीलाई भोलि दुःख पर्दछ, वा वा गरेर रुन्छौ, पछि पछुताए क्यु रोवत है, अथवा पछि रोएर के पाइन्छ, केही पनि पाइँदैन। यसैले हे पार्थ, सावधान भएर द्वन्द्वबाट मुक्त बन्नका लागि बारम्बार निर्माल्य म परमात्माको दर्शन गर। अक्षर ब्रह्म, क्षर नभएको, नाशै नहुने म भगवान पुरुषोत्तमको बारम्बार शरण ग्रहण गरेर सुखी बन्न सक्छौ, सुखी हुन सकिन्छ। महापुरुषहरू यही पन्थमा रमण गरिरहनु भएको हुन्छ, तिमी पनि यस्तै प्रकारका कार्य गरेर मोक्ष हुन सक्छौ भनेर भगवानले उपदेश गरिबक्सेको दिव्यमय प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।